हेलो साथीहरू, welcome back to my new vlog है। अनि मैले कसले हिजो भ्लग हेर्नु भएको थियो, कुलेखानी जाँदैछु म भनेको थिएँ होइन। म चाहिँ ठ्याक्क लाएर साथीको इभी गाडी लिएर हिँडिसकेँ मैले। आज 75% चार्ज छ होइन। अब अलि अगाडि गएर यसो चिया खाने ठाउँमा चार्ज गर्ने हो। पछाडि एउटा साथी बसिसक्यो होइन। अनि अब टौदाबाट 4-5 जना हाम्रो ग्रुप जुन हामी जाने तिनीहरूलाई लिन्छौँ होइन, त्यसपछि अगाडि बढ्छौँ होइन। अहिले चाहिँ हामी ठ्याक्क कहाँ आइपुग्यो भन्दाखेरिमा चोबारको तल आइपुग्यो होइन। अहिले चाहिँ यस्तो छ मौसम, पानी पर्ला पर्ला, अघि एकछिन सिमसिम पानी पऱ्यो, गाडी धोएर टलक्क परेर निस्केको होइन। पानी पर्ला पर्ला जस्तो भएको छ, तर पानी नपर्दै हुन्थ्यो है। अब यात्रा अब घुम्न निस्किएपछि बाटो अलिकति खराब छ नि त, खासै खराब त छैन उताको बाटो। अब अहिलेलाई चाहिँ जाउँ, अघि बढौँ होइन। बाटोतिरको म भ्लगहरू दिनेछु, साथीहरूलाई चढाएपछि अगाडि के के गर्छौँ होइन, सपोर्ट गरिदिनु होला। आजको भ्लग स्टार्ट भयो है त। अब इभी इजी लिएर हिँडेँ, के अरे इभी इजी भन्न आएछ, सरी, टाटाको इभी लिएर हिँडेको छु मैले आज साथीको फकाएर होइन। अनि त्यस्तै हो, आफ्नो गाडी चाहिँ अलि नमिल्ने भएर भनौँ न, त्यही भएर हिँडेको छु। राति काम गरेर चाँडै गएर सुतेँ। अनि अहिलेलाई चाहिँ म त्यही हो, मैले चाहिँ साथीहरू सबलाई होइन, यहाँ हेर साथीहरू सबलाई उठाइसकेँ होइन, जाँदैछु। अब यो साथीलाई तिर्खा लगाएर भनेर पानी किन्न पठाएको छु एउटा साथीलाई होइन।
हजुर
अनि हामी चाहिँ अहिले ट्याक्क चोबारमा छौँ। हामी चाहिँ अब पटकै काटेको थिएन होइन, त्यही भएर चितलाङको बाटो हुँदै जानलाई ढुङ्गे अड्डामा पटकै काटेर चितलाङ हुँदै जान्छौँ होइन। अब पटकै काटेर अगाडि चितलाङको बाटो लागिसकेपछिको भ्लग ल्याउँछु है त। के भन्छ, चितलाङको बाटो जाने भनेको पनि त्यस्तै भयो, के भन्छ उताबाट जाँदैन अरे, बाटो बिग्रिएको छ अरे अहिले त्यहाँ दुई तिनजना यसो ड्राइभर साथीहरूले भन्नुभएको होइन। त्यही भएर फर्केर अब किन रिस्क लिनु भनेर उतैको बाटो फर्पिङकै बाटो जाँदैछौँ हामी चाहिँ। पटके काटेर ठ्याक्क बल्खु पुग्न लाग्यो है। अनि हाम्रो ग्रुप यस्तो छ। अनि अब अगाडि लागौँ, फर्पिङबाट अगाडि लागेपछि बाटोको स्थिति के कस्तो छ देखाउँदै देखाउँदै जानेछु, त्यही त हो नि। अनि साथीहरू हेलो भन्दै मेरो भ्लगमा।
Hello guys.
ल ल ल, फर्पिङ आइपुग्यौँ होइन। अब हामी यहाँबाट राइट मासतिर लाग्छौँ।
हजुर।
अनि अब अगाडि कहाँ एउटा चार्जिङ स्टेसन छ, त्यहाँ गएर यसो गाडी चार्ज गर्दै अब बिहानको चिया नास्ता गर्छौँ होइन। खाजा खाएन, 55% छ चार्ज अहिले। अब गएर चार्ज गरौँ खाना, त्यही त 54मा घटेछ अब।
54 भन्छ त्यसलाई।
अनि गएर चार्ज गरेर अगाडितिर बढ्छौँ हामी होइन। एकचोटि चार्ज गरेपछि अब 20-30% बढेपछि जान आउन पुगिहाल्छ। चार्जरलाई गाडी बोकेर हिँडेपछि त्यही त हुन्छ अब होइन। त्यही हो साथीहरू, अब अगाडि गएर हामी यसो बाटोमा के के देखिन्छ भिडियो बनाउँछु। अनि खाजा खाएको ठाउँमा एकैताली है त। साथीहरू हामी चाहिँ ठ्याक्क हुमाने आइपुग्यौँ। यहाँबाट 16 किलोमिटर रहेछ कुलेखानी है। बाटो चाहिँ अहिले यस्तो पानी पर्ला जस्तै छ हेर्दाखेरि चाहिँ होइन, पुरै उसो लागेको छ, सिमसिम पानी परिरहेछ।
उसु भन्दैन कि उसु भन्दैन।
त्यही त जे लाए पनि अब उसो उसो बुझ्नेले बुझिहाल्नुभयो साथीहरू होइन। साथीहरूको काम भने बिल्ला हान्ने हो होइन, के के सानोतिनो गल्ती भेट्टाएर। अब हामी हुमाने क्रस भयौँ होइन। बाटोको अपडेट दिनेछु। यहाँसम्म चाहिँ बाटो ठिक ठिकै छ, राम्रै छ। इभी गाडी आरामले नै लिएर आइरहेको छु मैले, त्यस्तो गाह्रो परेको छैन होइन। अब भिडियो बनाउनु भन्दा नि गाडी चलाउन ध्यान दिउँ, एकदम रिस्की बाटो हो होइन। यो राम्रो छ, साथीहरू पछाडि निदाएको छैनन् जस अहिलेसम्म। अब अघि बढौँ है त, बाटो घुम्ती छ, नागढुङ्गा कटेसी घुम्ती घुम्ती रोड भने जस्तै गीत गाउनु मन लाग्यो होइन। ल साथीहरू गीत बजाऊ। लगाइसक्यौँ है। अनि गाडीमा चार्ज 35%मा झरिसक्यो। अब कहाँ चार्जिङ स्टेसन छ त्यहीँ रोक्ने, खाजा खाने, गाडी चार्ज हान्ने, फुल बनाउने अनि कुद्ने हो होइन। अनि गाडीमा चार्ज पनि हिँड्दाखेरि खासै थिएन, उकालो बाटोहरू होला धेरै खायो कि चार्ज। अनि यो बाटो चाहिँ ग्राभल टाइपको रहेछ। बाटो चाहिँ एकदम राम्रो छ अहिलेसम्म है। जुन गाडी पनि आउने बाटो रहेछ। अब इभी आयो आरामले भनेपछि काहीँ पनि गाह्रो परेन भनेपछि आउँछ है। फेरि ड्राइभरमा डिपेन्ड पनि हुन्छ, एक्सपिरियन्स चाहिन्छ यस्तो बाटोमा, जो पायो त्यसले लिएर आउनु हुँदैन, एकदम उसले ल्याउनुपर्छ।
तारिफ गर्नु आफ्नो तारिफ गर्नु छोड्ने नै होइन नि क्या।
आफ्नो तारिफ गर्न खोजेको होइन मैले होइन, एक्सपिरियन्स चाहिन्छ नि त यस्तो बाटोमा साथी, तारिफ गरे हुन्छ,
औ ओ साथी हो। तिम्रो धेरै एक्सपिरियन्स हो।
धेरैको कुरा नगर न जस।
म फेरि म त छैन है, फेरि मलाई आउँदैन गाडी चलाउनु।
ल ल ल ल ल साथीहरू, हामी चाहिँ अब यो बाटो अलिक तल गएर पुगेपछि कसले भने म्यापले, म्यापको विश्वास नगर नि, म्याप हेर्नुपर्छ यार हामी हिँडेपछि।
यहाँबाट बाटो बन्द छ भन्छ त है।
ल साथीहरू है, अब यस्तो बाटो सुरु भयो।
नहेरौँ है म्याप नहेर।
अहिलेसम्म मौसम चाहिँ ठिक ठिकै छ, खासै ऊ छैन। अब लाग्यो भने साथीहरू के छ अहिलेसम्म कन्डिसन के छ तिमीहरूको साथीहरू?
त के हाम्रो साथी अलिक गाडी राम्रो चलाउँदो रहेछ होइन, विश्वास लागेको छ, एकदम विश्वास छ हामी माथि, हामी यो माथि।
यो बढी बोल्छ क्या फेरि यो साथी, यो मेरो तरिका साइलेरीमा गर्न थाल्यो है। हामी चाहिँ कुलेखानीको ड्यामको छेउै छेउ हिँडिरहेको छौँ। कलङ्की कट्यौँ हामी अघि है, फेरि काठमाडौँको कलङ्की होइन, यहाँको कलङ्की। अनि एउटा तनाव के भयो भन्दाखेरिमा चार्ज गर्ने ठाउँ कहाँ छ भनेर मान्छेहरूलाई सोद्धाखेरि टाढा जानुपर्छ, यतातिर त छैन, उता कहाँ कहाँ जानुपर्छ अरे साथी? नाम हेर्छु यार, देउराली भीमफेदीतिर मात्र होला भन्छन्।
देउराली र भेनफेरी।
34%मा आइसक्यो चार्ज है। एउटा चार्जको तनाव हुने भयो। अब के हुन्छ, पानी परिरहेछ होइन, बाटो ठिक ठिकै छ अहिलेसम्म चाहिँ आइरहेछ राम्रैसँग होइन, जाँदाखेरि के हुन्छ भन्ने कुरा हो। अनि होटेलतिर पनि हुन्छ हुन त चार्ज, थाहा छ, इलेक्ट्रिक गाडीहरू आएको हुन्छ नि।
के हुन्छ हेरौँ। अनि त्यही हो साथीहरू है त, अघि बढौँ। ओहो हिलो रहेछ यहाँहरू। हामी चाहिँ ठ्याक्क मार्खु आइपुग्यौँ होइन। अनि चार्जिङ चाहिँ उता पछाडि नै एउटा त्यो के के होटल रे साथी, सिमखोला होटल भन्नेमा छ अरे, 7-8 किलोमिटर अगाडि होइन।
सिमखोला होटल।
अब 29-30% छ चार्ज, त्यतिसम्म त पुगिहाल्छ। यहाँ कहीँ रहन्छ त्यही चार्जरको अलिकति तनाव भयो। अब हामी ओर्लेर यसो घुमेर पहिला भोक लागेको छ, खाजा चिया पनि खाएन, यसो चिया सिया खाजा खान्छौँ हामी होइन। कति बज्यो साथी बिहानको? 8:30, 8:30 बज्यो होइन। अब यसो खाजासाजा खान्छौँ हामी होइन। अब आउँदा त राम्ररी आयो, जाँदाखेरि कहीँ केही गाह्रो पर्छ कि पर्दैन भन्ने कुरा हो। अलिअलि उकालो छ, चिप्लो रहेछ कि बाटो, फेरि हिलो छ, हिलोमा फेरि इबी गाडी बढी स्लिप खान्छ होइन। अहिलेसम्म चाहिँ राम्रैसँग आएको छ जे होस्। अनि हेरौँ के हुन्छ है त साथीहरू। हाम्रो खाजा चाहिँ आयो होइन, ब्रेड अमलेट र चिया मगाएको छ, चिया चाहिँ आउँदैछ। अब यसो खाउँ अनि त्यसपछि घुम्न जान्छौँ है त। साथीहरू हामी चाहिँ हिँड्दै यता भेडा फार्मतिर जाँदैछौँ, पुग्न लाग्यौँ है। हिँड्दा हिँड्दा स्वाँ स्वाँ भइया छ, घाम पनि लाग्यो अहिले चाहिँ, अघि पानी परेको थियो। अनि हामी चाहिँ हिँडिरहेछौँ होइन, चट्ट लाएर। त्यही अब कति जति यही मासतिर हो डाँडातिर होला जस्तो लाग्छ है भेडा फार्म चाहिँ। अय्या ल है त साथीहरू, अब त्यहाँ पुगौँ एकैताली, अनि त्यहाँको भिडियोहरू क्लिपहरू। ओके हामी फाइनल्ली आइसक्यौँ, हेर्न तयार हुनुहुन्छ भ्युज रे भ्यू। ल हेर्नु है त, ठ्याक्क देखाउँछु, छिर्ने ठाउँ चाहिँ आइपुगेको छैन तर ल भ्यू हेर्नु। वाह, उता भेडाहरू चढिरहेछन् होइन। हेर्नु फेरि हल्का जुम गरेर देखाइदिन्छु। ल हेर्नुहोस्, बवाल छ नि त भ्यू। अब यो चाहिँ वालै वाल छेउै छेउ हिँडिरहेको छौँ, छिर्ने ठाउँ अहिलेसम्म भेटेको छैन। हिँड्दा हिँड्दा हालत खराब भइसक्यो साथीहरू होइन। जोस् ठिक छ, कहिलेकाहीँ घुम्नुपर्छ होइन, रमाइलो हुन्छ साथीहरू। हाम्रो दुईजना केटाहरू चाहिँ त्यहाँ आइरहेछन्। अनि ठ्याक्क लाएर हेर्नु यो। अब यसो भित्र छिरौँ।
भेडा फार्म चाहिँ उता रहेछ फेरि भेडा भेडा चाहिँ
सो साथीहरू हामी चाहिँ आइसक्यौँ यहाँ माथि भेडा फार्ममा होइन। कुलेखानी आउने भनेको कुलेखानीको त पानी पुरै सुकाएको रहेछ अहिले, अनि त्यहाँ गएनौँ। अब ठ्याक्क त्यहाँबाट एक घन्टा लगभग लगभग हामी कति 40 मिनट हिँड्यौँ होइन, अनि 40 मिनट जति हिँड्यौँ।
कुलेखानी पनि जाने घुम्न?
अब यहाँ यसो हामी बसेर यसो खानेकुरा लिएर आएको छौँ, खान्छौँ होइन।
कुलेखानी
छैन खानेकुरा केही नि, पानी नै छैन मेरो।
पानी पो छैन त, चाउचाउहरू त्यो ऊहरू छ नि त,
कुलेखानी छैन, कुलेखानी नजाने,
यही देखेर कुरा खाने हो।
त्यो खान्छौँ होइन।
ड्याम जाने पर्दैन,
यिनीहरूको अब यस्ता छन् हाम्रो केटाहरू होइन। यो चाहिँ हाम्रो मास्टर साहब टिचर। अनि ल साथीहरू त्यही अब हामी यसो इन्जोय गर्छौँ एकछिन, अनि फर्किन्छौँ।
ड्याम नजाने।
अब फर्किँदाखेरिको भिडियो है त। हामी चाहिँ फर्किँदाखेरि होइन एउटा दाइ त्यहाँ गफ गरेको थियो, दाइको सुमो र सुमोको छता चढेर जाँदैछौँ, हिँड्नु परेन जस दाइ हेल्पफुल हुँदो रहेछ होइन। हामी हिँडेर के अरे छतमा चढेर जाँदैछौँ, जस रमाइलो भएको छ सुमोको छतमा है गाइज। ल हेर्नुहोस् न त भ्यू साथीहरू, सुमोको छता चढेर जाँदैछौँ साथीहरू।
सो गाइज हामी छतमा छौँ।
अब तल खाना अर्डर गरेको छ, खाना खाउँ होइन। अनि त्यसपछि एकछिन यताउता घुमेर अनि फर्किनुपर्छ। फर्किँदाखेरि बाटोको भिडियो लिएर आउनेछु है त। म चाहिँ यसरी बसेको छु यहीँ ट्याक्क लाएर, जस हिँड्नु परेको छैन, त्यही हो है त। यो सुमोवाला दाइले चाहिँ हामीलाई हेल्प गर्नुभयो होइन। तलसम्म हिँडेर जान लागेको थियौँ, ल औ भाइहरू हुडमा चढ भन्न थाल्नु, अनि हुडमा चढेको। यो पोखरा र के अरे हेटौँडा काठमाडौँ चल्ने गाडी रहेछ होइन। कस्तो हल्ला गरे यार यिनीहरूले, र चाहिँ हेल्प गर्नुभयो। ल भाइ यो गाडीलाई भाइरल बनाइदेऊ रे होइन। मैले चाहिँ पुरै गाडी देखाइदिइरहेको छु होइन। मिलन एक्सप्रेस रहेछ। खोइ त दाजु यार भाइरल बनाइदियो भन्ने, दाजु कहाँ चल्दिने। ल ल गाडी नम्बर फोन नम्बर यहाँ रहेछ है। हेटौँडा जानु पऱ्यो भने सम्पर्क गर्नु होला, मेरो युट्युब च्यानलबाट आएको भन्नु होला होइन। कोही हेटौँडा जानुपर्ने मान्छे छ भने ट्याक्क काठमाडौँ हेटौँडा चढ्ने गाडी रहेछ यो है। ठ्याक्क दाइ एकदम सहयोगी मान्छे हुनुहुँदो रहेछ। अघि पानी पनि हामीले किनेर लानु बिर्सेका थियौँ, पानी पनि हामीलाई 2-3 बोतल दिनुभयो उहाँले, एकदम सहयोगी दाइ हुनुहुँदो रहेछ। उता फोटो खिच्न जानुभएको छ है। अब यहाँबाट हाम्रो गाडी चाहिँ उहाँ तल जुन तल देखेको छ नि, ऊ त्यो तल हो त्यहाँतिर छ। अनि खाना अर्डर गरेका छौँ हामीले, अब गएर खानासाना खान्छौँ। यसो तलतिर त्यहाँ झुलुङ्गे पुल छ, त्यहाँतिर ऊ त्यो झुलुङ्गे पुल देखिया हो, त्यो झुलुङ्गे पुलमा गएर फोटो खिच्छौँ होइन। त्यसपछि हामी लाग्छौँ काठमाडौँतिर होइन। यात्रा कस्तो हुन्छ हेरौँ। हाम्रो गाडीको चार्ज छैन, इलेक्ट्रिक गाडी ल्याएर तनाव भयो के, मेन त आफ्नै गाडी लिएर भए हुने रहेछ है साथी। केही छैन, जे हुन्छ राम्रोको लागि हुन्छ भने जस्तो अघि बढौँ है त। साथीहरू खाना आइसक्यो, अब हामीले खाना लाग्यौँ होइन। खाना खाउँ होइन, मिठो छ खाना, भोक लागिसक्यो। कति बज्यो? 1, 1:30 भइसक्यो। खाना खाउँ, यसो घुम्छौँ अनि त्यसपछि फर्किँदाखेरिको भिडियो है त।
साथीहरू हामी चाहिँ हिँड्यौँ यहाँबाट होइन, यसो फोटोसोटो खिचेर। अहिले चाहिँ पानी परेको छैन। अब सिमखोला भन्ने ठाउँमा गएर गाडी चार्ज गर्नु छ। गाडीमा 29% मात्र, 29%मा चार्ज आइसक्यो जम्मा होइन।
बजाउन यहाँ दादा
अब अगाडि जाउँ अनि त्यहाँ गएर चार्ज गरेपछि उता लागेको भिडियो बनाउँछु है त। अब बाटो खराब छ, यसो भिडियो बनाउँदै हिँड्ने पनि भएन। इभी गाडी साथीको गाडी लिएर आएपछि जोगाएर चलाउनुपर्छ, आफ्नै जसरी चलाउँछु जसको गाडी पनि होइन।
Guys, because guys
अब त्यही हो साथीहरू है त। चार्जले डुबाउनु भयो क्या यहाँ। हामी कहाँ आएको रे, कस्तो ठाउँ, सिमखोला आएको चार्ज गर्ने भनेर सिमखोलाको चार्जरै बिग्रिएर रहेछ है, एउटा होटेलमा रहेछ।
सिमखोला।
25% चार्ज छ। अब यहाँबाट हामी सिस्नेरी पुग्नुभन्दा अलि पर फास्ट चार्जरै छ अरे होइन। अनि त्यहाँ गएर गाडी चार्ज गर्नु पऱ्यो भनेर हिँड्दैछौँ। अब त्यहाँ गएर गाडी फुल चार्ज गर्ने हो, 1.5 घन्टा जतिमा फुल चार्ज भइहाल्छ फास्ट चार्जरमा।
अनि
त्यसपछि ट्याक्क लाएर हिँड्ने होइन त साथीहरू। फुल पारामा हिँडेपछि ढुक्क हुन्छ, आनन्दै।
त्यसो पछाडि बस्यो होइन धुलो बसेर।
अहिलेसम्म गाडी टाटा हामीलाई काहीँ पनि गाह्रो परेको छैन है। अलिअलि स्लिप काहीँ काहीँ अलिअलि बढी स्लिप चाहिँ खान्छ होइन, अल्टोहरूभन्दा अल्टोहरू चाहिँ सरर जान्छ, यिनीहरू चाहिँ अब बढी पावर एकैताली हुत्त निक्लिन्छ नि त, त्यही भएर स्लिप खान्छ। तर त्यस्तो कस्तो कच्चीमा त जाँदै नजाने भन्ने चाहिँ छैन है, तर ठिक छ गाडी। मेरो लङ बाटोमा इभी लिएर हिँड्ने फर्स्ट एक्सपिरियन्स हो, तर राम्रै भइरहेछ अहिलेसम्म, त्यस्तो काहीँ गाह्रो भएको छैन। अब ल र कहाँ छ चार्ज गरौँ होइन, त्यसपछि निस्केर जाँदाखेरि कि भ्लग है त। यो सिस्नेरीभन्दा अलि वर फास्ट चार्जिङ रहेछ, दुईवटा रहेछ होइन। यहाँ चार्ज हान्नलाई अब यहाँ 5-10 मिनट कुर्नुपर्ने भयो, त्यही भएर यहाँ गाडी राखेर एकछिन कुरिरहेको छौँ होइन। गाडी अब फुल चार्ज गरेर अब यताकै बाटो हाम्रो गाडी जान्छ कि जाँदैन यसो सोध्नु पऱ्यो। तर एउटा इभी गएको छ भर्खरै एउटा होइन, ट्याक्सी नै जान्छ होला, तर त्यही बाटो जाउँ होइन। तर अलिकति त्यहाँ खोलाको माथिनिर चाहिँ अलिकति गाह्रो पऱ्यो, तर जस मिलाएर आउनु रहेछ होइन, यताउता नचार ल्याउनुपर्छ, मिलाएर आउनु रहेछ। त्यस्तो खासै गाह्रो चाहिँ कहीँ परेन है त साथीहरू। अब यहाँबाट चार्ज गरेर निस्किसकेपछिको भ्लगमा ठ्याक्क चार्ज गरेर 90% थियो, 83मा झऱ्यो होइन। उकालो लाग्दैछु यता सिस्नेरीको बाटो। अब एकैताली अब काठमाडौँ गएर आज अब म गाडी चलाउँदिनँ, यो ल उसलाई राखिदिने हो होइन। बाटोको हालत यस्तै छ अहिलेसम्म चाहिँ राम्रो छ। जस इभी गाडी पनि राम्रोसँग एक्सपिरियन्स ड्राइभर हो भने राम्रोसँग जतन गर्दै चलाउने हो भने ल्याउन सकिने रहेछ। अब साथीहरू आजको लागि चाहिँ भ्लग यति नै, यस्तै यस्तै नयाँ भ्लग लिएर आउने छु। अब घुम्न गइयो त के भनेर देखाइदिउँ न साथीहरूलाई, हाम्रो युट्युब फ्यामिली सानो भए पनि हेर्नुहुन्छ रेगुलर भ्लग होइन, देखाइदिउँ भनेर भ्लग बनाएको छु। यस्तै यस्तै भिडियो हेर्नको लागि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। अब डेली ट्याक्सी भ्लग फेरि आउनेछ भोलिबाट। आजको लागि चाहिँ यति नै।